हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा दर्शन नमस्कार तथा अभिवादन टक्राउन चाहन्छौँ। हाम्रो सगरमाथा अनलाइन टेलिभिजनले चाहिँ विभिन्न विषयमा कुराकानी गर्ने गर्दछ। कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले चाहिँ समसामयिक राजनीतिक विषय, यावत विषयमा कुराकानी गर्ने सिलसिलामा आज हामी चाहिँ धरान उपमहानगरपालिकामा रहेका छौँ र चाहिँ धरानका एकजना शिक्षासेवी, सफल व्यावसायिक, त्यसै गरी दन्तकाली एफएमका संस्थापक समेत हुनुहुन्छ र उहाँले चाहिँ अहिले नेपकम्स भन्ने चाहिँ एउटा इन्स्टिच्युट पनि सञ्चालनमा ल्याउनु भएको छ र उहाँ एउटा शिक्षासेवी व्यक्तित्व हुनुहुन्छ र म आजका यस कार्यक्रमका अतिथि गोैरब शाक्यज्यूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हाम्रो सगरमाथा अनलाइन टेलिभिजनलाई।
सन्चै हुनुहुन्छ?
अहिले हालसम्म सन्चै छु।
व्यस्त नै हुनुहुन्छ, इन्स्टिच्युट पनि चलाइराख्नु भएको छ, त्यसै गरी विभिन्न विद्यालयहरूमा पनि अध्यापन गराउँदै हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ। तथापि व्यस्तताका बावजुद पनि दिनहरू चाहिँ यहाँले चाहिँ कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ, समयहरू कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ?
अब अहिलेको स्थिति अलिकति गाह्रो स्थिति नै हो हाम्रो लागि होइन, तर पनि हामीले अहिले कलेजहरूमा चाहिँ हामीले अनलाइन शिक्षाहरू दिइरहेछौँ होइन, र यहाँ आफ्नै अफिसमा पनि हामीले चाहिँ खोलेर एकदम सही तरिकाले हामीले चाहिँ यो कोभिडको नियम पालना गरेर यहाँ पनि केही कक्षाहरू सञ्चालन गरिरहेछौँ र आउने स्टुडेन्टहरूलाई पनि यहाँबाट हामीले सेवा चाहिँ दिने रहेछौँ।
निकै नै सफल व्यवसायी, शिक्षासेवी, त्यसै गरी मिडियाकर्मी पनि भनौँ, उहाँ चाहिँ दन्तकाली एफएमको संस्थापक पनि हुनुहुन्छ। तसर्थ चाहिँ उहाँको चाहिँ बारेमा चाहिँ जनस्तरमा केही न केही चाहिँ बुझ्नका निम्ति उहाँको चाहिँ हामी थोरै जीवनी, छोटकरीमा चाहिँ जीवनी अर्थात् उहाँको चाहिँ एउटा ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको बारेमा पनि बताइदिनका निम्ति म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मेरो जन्म चाहिँ 2032 साल फागुनमा यहाँ धरानमै भएको हो होइन, र मैले एसएलसी 2047 सालमा पब्लिक हाई स्कुल माविबाट पास गरेको र मैले बिकम चाहिँ 2053-54मा महेन्द्र क्याम्पसबाट पास गरेको हो। त्यसपछि म केही समय 8-10 वर्ष एउटा काममा नै म व्यस्त भएँ होइन। म काठमाडौँमा एउटा अर्गनाइजेसनमा काम गर्नु गएँ। त्यसपछि 8-10 वर्ष त्यहाँ काम गरिसकेपछि फेरि मैले चाहिँ मास्टर्स यहाँ महेन्द्र कलेजमै जोइन गरेँ र मैले 2062-63मा त्यहाँबाट मास्टर्स कम्प्लिट गरिसकेपछि म धरानको विभिन्न कलेजहरूमा पनि आबद्ध भएँ र सँगसँगै तपाईँको यो दन्तकाली एफएममा पनि हामीले चाहिँ स्थापना गऱ्यौँ र धरान सिटी कलेजमा पनि म चाहिँ संस्थापक हो त्यहाँ र त्यो पनि हामीले चाहिँ धेरै अगाडि सुरु गरेका छौँ, लगभग 10 वर्ष नै भयो। र अरू कलेजहरू जस्तै युरेकाको +2 अनि तपाईँको Sunsari technical college, prime vision college, यिनीहरूमा चाहिँ म as a part time teacher त्यहाँ आबद्ध छु।
पक्कै पनि साँच्चै नै शिक्षाको क्षेत्रमा धरानलाई एउटा चाहिँ शिक्षाको ज्योति चाहिँ फैलाउनुपर्छ भन्ने हिसाबले चाहिँ लागि पर्नुभएको छ। विभिन्न क्याम्पसहरूमा चाहिँ अध्यापन पनि गराउँदै हुनुहुन्छ र यो चाहिँ नेपकम्स भन्ने चाहिँ एउटा इन्स्टिच्युट चाहिँ यहाँले चाहिँ स्थापना गर्नुभएको छ। यो इन्स्टिच्युट चाहिँ कहिले सुरु गर्नुभयो र चाहिँ यहाँबाट चाहिँ के कस्ता चाहिँ अध्यापनहरू अथवा अध्ययन अध्यापन गराइन्छ?
यो मैले इन्स्टिच्युट सुरु गरेको 2007मा हो, 2007देखि सुरु गरे हो, लगभग 13 वर्ष भइसक्यो होइन। र नेपकम्सबाट हामीले दिने सेवा भनेको चाहिँ कुनै पनि विद्यार्थी जो विदेशमा चाहिँ अध्ययन गर्न जान्छ, उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ पहिला भाषाको हामीले चाहिँ यहाँ उहाँहरूलाई शिक्षा दिने हो होइन। जस्तै आइएलटिएस, टोफेल, पिटीहरू बारेमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यसको बारेमा शिक्षा दिने हो। र त्यसपछि अब विदेश जानुपर्दा के किसिमको कागजपत्रहरू तयार गर्नुपर्ने हुन्छ, कस्तो युनिभर्सिटीमा जाँदा राम्रो हुन्छ, कस्तो कलेजमा जाँदा राम्रो हुन्छ, कुन देशमा जाँदा चाहिँ विद्यार्थीहरूलाई चाहिँ समस्या आउँदैन होइन, त्यो सबै कुराहरूको जानकारी चाहिँ हामी यहाँबाट दिने गर्छौँ।
भनेपछि एउटा चाहिँ उहाँहरूलाई चाहिँ अथवा स्टुडेन्टहरूलाई चाहिँ स्टडीका साथै यहाँहरूले चाहिँ परामर्श सेवा पनि दिनुहुन्छ।
हामी आइएलटिएसको कोचिङ सँगसँगै आइएलटिएस, पिटी, टोफेलको कोचिङ सँगसँगै हामी चाहिँ परामर्शको सेवा पनि यहाँबाट दिन्छौँ।
जस्तै परामर्श सेवाहरू भन्नाले चाहिँ सम्बन्धित देशको भाषा, सम्बन्धित देशको चाहिँ नियम कानुन, यी सबै विषयमा यहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ प्रशिक्षित गराउनुहुन्छ।
हजुर हो। अब विद्यार्थीहरूको विशेष रोजाइ नै अहिले कस्तो छ भने अस्ट्रेलिया, युएसए, क्यानाडा, युकेहरू छ होइन। अब यो फरक फरक देशको के छ भने जाँदाखेरि स्टुडेन्ट अध्ययन गर्न जाँदाखेरि रुल्सहरू पनि फरक फरक छ होइन, र साथै कलेजको नियम, कलेजमा लाग्ने फी फरक फरक छ। अब यो सबै कुराको बारेमा चाहिँ हामी उनीहरूलाई कुन कन्ट्रीमा जाँदा कति फी तिर्नुपर्छ, कुन युनिभर्सिटी जानुपर्छ, त्यहाँको काम गर्न पाउने नियम के हो होइन, त्यहाँको भोलि गएर त्यहाँको रेसिडेन्स लिनु सकिन्छ कि सकिँदैन, अथवा नेपालै फर्किनु पर्ने हो कि उतै बस्नुपर्ने हो, हरेक देशको बारेमा फरक फरक नियम भएकोले उहाँलाई चाहिँ हामी सबै यो कुराहरूको बारेमा यहीँ नै जानकारी दिन्छौँ।
यो चाहिँ अब यहाँहरूले एउटा चाहिँ व्यावसायिक रूपमा सञ्चालन गरिरहनु भएको छ। यसरी सञ्चालन गरिरहँदा चाहिँ राज्यबाट चाहिँ यहाँहरूलाई अब त्यो भनौँ न यहाँहरूले गर्नुभएको शिक्षामा पुर्याउनु भएको टेवा बापत चाहिँ राज्यहरूबाट चाहिँ त्यस्तो सेवा सुविधाहरू अहिलेसम्म चाहिँ प्राप्त भएको छ कि छैन राज्यबाट?
राज्यबाट खासै हामीलाई त्यस्तो सेवा सुविधाहरू हामीलाई केही पनि प्राप्त भएको छैन यसबाट होइन। बरु हामीले नै बरु स्टुडेन्टहरू बापत यहाँबाट फीहरू ट्रान्सफर हुँदा त्यसको ट्याक्सहरू बरु हामीले नै राज्यलाई उपलब्ध गराइरहेछौँ होइन। र जस हामीले चाहिँ राज्यलाई चाहिँ कन्ट्रिब्युसन चाहिँ गरिरहेछौँ हाम्रो क्षेत्रबाट, तर राज्यबाट चाहिँ खासै त्यस्तो अहिलेसम्म हामीलाई कुनै सहयोगहरू चाहिँ छैन।
हामीसँग कुराकानी गरिरहनु भएको छ एकजना शिक्षासेवी गोैरब शाक्य ज्यू। उहाँको चाहिँ एउटा चाहिँ यो इन्स्टिच्युट रहेको छ। यदि यहाँहरू पनि जो स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ, पक्कै पनि देश विदेशमा जान चाहनुहुन्छ अध्ययनको लागि, त्यहाँको चाहिँ आवासीय भिसामा जान चाहनुहुन्छ अथवा स्टुडेन्ट भिसामा जान चाहनुहुन्छ भने पनि हाम्रो चाहिँ नेप कम्समा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी डिस्प्लेमा चाहिँ उहाँको सम्पर्क नम्बर पनि राख्नेछौँ। पक्कै पनि यहाँहरूले अध्ययन अध्यापनको लागि चाहिँ सम्पर्क गरिदिनुहुनेछ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र हामी लगभग लगभग अन्त्यतिर छौँ। हामी अन्तिममा चाहिँ हामीले चाहिँ एउटा सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मका चाहिँ एउटा चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरूलाई समेटेर एउटा राष्ट्रिय गीत अथवा स्वदेश गानको चाहिँ एउटा चाहिँ निर्माण गर्ने अभियानमा छौँ। र यो अथवा भनौँ स्वदेश गानहरू अथवा राष्ट्रभक्तिपूर्ण गीतहरू चाहिँ बनाउँदाखेरि के कस्तो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? व्यक्तिगत सुझाव सल्लाह प्रतिक्रिया राखिदिनु न।
सबैभन्दा अहिले कुरा नै यो तपाईँको सङ्घीयताले गर्दाखेरि होइन, अब हामी चाहिँ कस्तो छ भने जातीयको कुराहरू धेरै निस्किरहेछ होइन। तर यो राष्ट्रगीत बनाउँदा चाहिँ म एउटा तपाईँलाई सल्लाह दिन चाहन्छु भने सबै जात जातीय होइन, भेष के अरे पेसा भएको होइन र कल्चरसँग सम्बन्धित सबैलाई समेटेर यो सिङ्गो नेपाल हो भनेर हामी चाहिँ कुनै पनि जातीय हामीसँग चाहिँ भेदभाव छैन, हामी सबै चाहिँ नेपाली हो भन्ने एउटा सन्देश राखेर तपाईँहरूले बनाउनु भयो भने चाहिँ निकै राम्रो हुन्छ जस्तो लाग्छ।
अनि अन्तमा हाम्रो सगरमाथा अनलाइन टेलिभिजन जतिले हेरिरहनु भएको छ देश विदेशबाट, उहाँहरूको लागि चाहिँ तपाईँ आफ्नो इन्स्टिच्युटको तर्फबाट चाहिँ तमाम विद्यार्थी अथवा चाहिँ जो चाहिँ शिक्षा प्रेमी महानुभावहरूका निम्ति के भन्न चाहनुहुन्छ?
म सबै नेपाली जाति पनि यहाँबाट पढ्न जाने स्टुडेन्टहरू हुनुहुन्छ होइन, बाहिर जाँदा चाहिँ सही रूपमा तपाईँले सल्लाह लिएर काउन्सिलिङ लिएर जानुभयो भने पक्कै पनि तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्न होइन। धेरै स्टुडेन्टहरूको गुनासो के हुन्छ भने यहाँबाट केही पनि नबुझिकन जानुहुन्छ र उता पुगेपछि चाहिँ केही अप्ठ्यारोहरू भएमा सम्बन्धित कन्सल्टेन्सीहरूलाई दोष दिने गर्नुहुन्छ होइन। तर तपाईँहरू आफै सबै कुराहरू यहाँबाट राम्ररी बुझ्ने, बरु क्वेसनहरू धेरै गर्ने, अब नबुझेको कुराहरू सबै कुराहरू जानकारी लिएर जानुभयो भने कुनै पनि विद्यार्थीले बाहिर गएर दुःख पाउनु हुन्न, त्यो म सल्लाह दिन चाहन्छु।
आज हाम्रो चाहिँ यस बसाइमा सगरमाथा विशेष कुराकानीमा चाहिँ हामीलाई समय उपलब्ध गराइदिनु भयो। शिक्षाको क्षेत्रमा विशेष गरी चाहिँ आफ्ना कुराहरू राखिदिनु भयो। स्टुडेन्टहरूलाई चाहिँ के कसरी चाहिँ उहाँहरूलाई शिक्षा प्रदान गर्न सकिन्छ, उहाँहरूलाई सुझाव सल्लाह प्रतिक्रियाहरू चाहिँ दिन सकिन्छ, परामर्श दिन सकिन्छ भन्ने विषयमा आज हामीसँग कुराकानी गरिदिनु भएको छ। यहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी क्यामेरामा विनोद रसाइलीका साथमा आजको यस बसाइबाट हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा पुनः गोैरब शाक्य ज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म प्रस्तोता नरेश विश्वकर्मा क्षितिज पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।